क्षतिपूर्ति पनि त दिनु पर्यो नि आफ्नो जग्गाको स्वामित्वभित्र।
विचार गर, विचार गर, यहाँ मात्रै छौ त, यहाँ मात्रै छ त।
यो जागिर आँदैन भए भोलि हुन्छ। मौतातिर मात्र फालिन्छ, यति फालिन तपाईँहरू सुरक्षित बस्नुहोस्, घरमा बास बस्नुहोस् भनेछ। अब के गर्ने हामी? भर्खरै हिँड्ने बाटोबाट सुत्ने अब।
के भयो? के भयो भनेको आमा हट्नुहुन्न, हट्ने होइन।
हट्दिनँ म, हट्दै म हट्दै।
धेरै ठुला ठुला मान्छेहरूले वाद विवाद।
त नि के
यसैको लागि खटाएको हो।
तपाईँहरूको यही हो हामीले चुनेर लगेको मेयरलाई, यही दुःख दिन हामीले चुनेको।
जे मन लाउँछ त्यही गर्नुको लागि मानबहादुरले एमाले बाहेक अरू सबैको भत्का भनेर पठाएको
हो।
यहाँ गैर कानुनी काम के भएछ भन्ने कुराको प्रमाण चाहियो नि त।
हामी मेयरलाई मान्दैनौँ, हामी अदालतलाई मान्छौँ।
कि तपाईँलाई
हामी त गल्ती भयौँ, गएको मान्छे
एउटा क्वेसन गर्छु तपाईँलाई।
एउटा क्वेसन ल,
एउटा क्वेसन है।
मौतातिर मात्र फालिन्छ, यति फालिन तपाईँहरू सुरक्षित बस्नुहोस्, घरमा बास बस्नुहोस् भनेछ। अब के गर्ने हामी? भर्खरै हिँड्ने बाटोबाट सुत्ने अब।
जनताको सेवा भनेको त यार।
तपाईँको काम यहाँ अहिले हेर्नु है, फेरि गइदिनुहोस् तपाईँहरू अगाडि गइदिनुहोस्।
हाँसो मातेर बसौँ न हामी, आउनु आउनुहोस्, हामी पनि हाँसो मातेर बसौँ न, आउनुहोस् ल आउनुहोस्।
हाम्रो हातमा त
हामी अब कहाँ तालमा धकाल्ने हो? हाम्रो जग्गाबाट हामीलाई तालमा धकाल्ने हो, ल धकालौँ।
चाहिँ बनाउन सुरु गरिसके विवाद छ। किन यो जग्गा संरक्षण गर्न आफ्नो चाहिँ वाल कम्पाउन्ड लाउन हामीले अनुमति लिनुपर्छ जस्तो हामीलाई कहीँ त्यो नियममा हामीलाई लाग्दैन। तथापि यहाँ एक विवाद उत्पन्न भइसकेपछि हामीले निकायमा 4 महिना लगातार हामीले यो सबै प्रक्रिया पुरा गऱ्यौँ र उहाँहरूले हामीले चाहिँ वचन हामीले लिखित रूपमा दिएका छौँ कि हामीले चाहिँ यहाँ चाहिँ संरचना बनाउँदैनौँ, यसलाई चाहिँ सौन्दर्यीकरण गर्ने हो, गार्डनिङ गर्ने हो, राम्रो बनाउने हो र राम्रो बनाउने जुन नागरिक समाजले जुन कुरा उठाएको छ त्यसको पक्षमा हामी छौँ। तर यो बिचमा आएर यहाँ तपाईँ वरिपरि देख्न सक्नुहुन्छ सबै ठाउँ रेस्टुरेन्ट व्यवसाय भएका छन्। हामीले यहाँ व्यवसाय गर्ने, रेस्टुरेन्ट चलाउने उद्देश्यले बनाउन खोजेको होइन। केवल हाम्रो जग्गा जति छ, जति पानीभित्र छ त्यता नगइकन जति जग्गा जमिन बचेको छ त्यसलाई मात्रै संरक्षण गर्ने, बाँकी रहेको भोलिको दिनमा नियम कानुन अनुसार जे हुन्छ त्यो अनुसार हामी अगाडि बढ्ने हिसाबले हामीले बनाइएको हो। र यो बनाउँदा यो एक महिना लाएर हामीले बनाइयो। यो बनाउँदा तपाईँहरूलाई कसैलाई पनि यसले गलत गर्यो, यो नराम्रो भयो भन्ने लाग्छ भने तपाईँले क्वेसन गर्नुहोस्, यो राम्रै हुन्छ, राम्रोको निम्ति यो गरिएको प्रयास हो। तपाईँहरूले देख्न सक्नुहुन्छ यो व्यक्तिको जग्गामा सार्वजनिक रूपमा तीन तीनटा चाहिँ ढलहरू फालिएको छ। यसले माथिको ढलहरू यसै फाल्दा उपयुक्त हो होइन? व्यक्तिहरू यहाँ नहुँदा जे पनि गर्न मिल्ने हो, सोझा साझा जे नि गर्ने हो, नियम कानुन सोझा साझा मात्र लाग्ने हो। यो क्वेसन म सबैलाई सोध्न चाहन्छु र पत्रकार मित्रलाई यो बारेमा म अन्याय छु, मैले गल्ती गरेको छु भने तपाईँहरूले चाहिँ म त्यसलाई चाहिँ भोग्न तयार छु, नियम कानुन मान्न तयार छु। तर एउटा व्यक्ति विषयलाई गरिएको न्याय यो अन्यायपूर्ण हो, यसको म घोर भर्सना गर्छु।
अब यो चाहिँ चर्चेको जग्गा कुनै चाहिँ ताल संरक्षण क्षेत्रभित्र यो पर्दैन। करिब करिब हामीले चाहिँ 7 मिटर जति चाहिँ जग्गा तालले लगाएको अझै पनि पिलर छँदैछ। त्यो पिलरदेखि यतै अझै चाहिँ यहाँ 2 मिटर जति भएको पहिलाको जग्गा छाडेरै चाहिँ अझै अब यो संरक्षण गरेको देखियो। तै ठिकै छ, अब त्यो जे भयो अब त्यसलाई चाहिँ मान्ने नै छ। यदि चाहिँ मिचिएको देखिन्छ भने नापी लिएर आएर चाहिँ त्यहाँ छुट्याइयोस्। त्यसरी चाहिँ हामी भत्काउन पनि तयार छौँ। होइन, यदि आवश्यकै छ सरकारलाई भने यो लिन आवश्यक छ भने लियोस्, पैसा चाहिँ होइन मुआवजा दिएपछि हामी छाड्न पनि तयार छौँ है। अब त्यो सारा जग्गा चाहिँ यो जग्गा यो लामो हुइसम्मको यति लामो जग्गाको बाटो समेत हाम्रै जग्गामा हामीले चाहिँ बेहोर्यौँ, केही विवाद गरेनौँ। ती तिनवटा नाला छन्, नालाको लागि पनि हाम्रो विवाद भएन, किनभने सबै मिलेर विकास गर्ने हो भनेर। अब यो कम्पाउन्डले हाम्रो जग्गाको लागि खेती यहाँ खेती गरिन्थ्यो, धान रोपिन्थ्यो, 35 मुरी धान हुन्थ्यो यहाँ। अब अझै पनि यसलाई चाहिँ राम्रो बनाएर अरू थोक केही पनि नभए पनि त केही गार्डन बनाउला, नभए आफ्नो जग्गामा खेतै पनि रोप्न सकिन्छ, जे पनि गर्न सकिन्छ। भवन बनाउनु नबनाउला, मापदण्डभित्र चाहिँ नबनाउने चाहिँ उ छ भने नबनाउला। अब त्यो सरकारको नीति नियम मान्नु पनि हामी तयार छौँ। त त्यसैले पक्षपात नहोस्। अब यदि आवश्यकै छ यसलाई राम्रै सुन्दर बनाउने हो भने ड्याम साइडबाटै यसलाई चाहिँ व्यवस्थित रूपमा चाहिँ भत्काउँदै अथवा भनौँ क्षतिपूर्ति दिँदै, त्यसै भत्काउने होइन, क्षतिपूर्ति पनि त दिनु पऱ्यो नि। आफ्नो जग्गाको स्वामित्वभित्र कसैले कहीँ केही बनाइसकेको छ भने त्यसलाई उचित मात्रामा चाहिँ क्षतिपूर्ति पनि त दिनुपर्छ नि त।
जुन यसरी पुरिएको छ, सकेसम्म उहाँहरूलाई आफै भत्काऊ भनेर भन्नुपर्ने हो है, समय दिने। यदि समय सीमाभित्र भत्काउनु भएन भने पहिला छानबिन गर्ने, उहाँहरूको हो कि होइन, उहाँहरूको हो भने पुर्खौँदेखि उहाँले कमाइ आएको भने उहाँलाई मुआब्जा समयअनुसारको मुआब्जा दिनुपर्छ। अहिले समयअनुसारको, वर्तमान समयअनुसारको मुआब्जा दिएर उहाँलाई खुसी पार्नुपर्छ र यो तालको किनारमा रहेको जग्गालाई तालको कितामा ल्याउनु पर्यो भन्ने कुरा हाम्रो मान्यता हो। त्यसको लागि सरकारले त्याग देखाउनु पर्यो, सरकारले पहल गर्नु पर्यो र त्यसमा नागरिकसँग वार्ता गर्नु पर्यो भन्ने हाम्रो मान्यता हो।
11 रोपनी जग्गा छ, यो बाटो चक्ले आए, पहिले पनि साङ्ग्रो बाटो थियो, 11 रोपनी जग्गा खेत रोपेर खाइन्थ्यो, बाटो यही फेर बनाए, फेरि चक्ले आए, अनि फेरि छोड्दै छोड्दै अब ताल बढ्दै बढ्दै आयो, बाटो जतिखेर नाला खने छन्, जतिखेर नि बाटो खने छन्, रोप्न छोडियो, साह्रै हिनामिना भयो। अहिले यति केही न केही गरेर त खाम भनेर संरचना त्यत्रो जग्गा छोडेर अनि पर्खाल लाउँदा त हिँड्दै हिँड्दै गए पनि छेउछेउ हिँडे पनि पर्खाल छ, यहाँबाट हिँडे पनि बाटो छ। बिचमा यति केही गरेर खाम भन्दाखेरि यति माथि गर्न त हुँदैन नि, गरे पनि हुँदैदेखि त आएको भए त हामी बोल्ने थिएनौँ। एक्कासी बारम्बार यही जग्गा किन आउनुहुन्छ तपाईँहरू? गल्ती कसको? हाम्रो गल्ती हो कि तपाईँहरूको गल्ती हो?
होइन, यो जग्गा कहिलेदेखि हो त?
ल अहिले सिधा कति फेरि ल्याऊ यहाँ डोजर, मेरो मुआब्जा ल्याऊ यहाँ।
तिमीसित कागज छैन डोजर नचलाऊ। तिम्रो नि घर परिवार होला, आमा होला, कुरो बुझ्यौ होइन?
लौ कसरी भत्काउँछौ? लौ भत्काऊ।
त्यो स्टेरिङमा चाबी लगाउने होइन, तिम्रो नि घर परिवार आमा होला, विचार गर नि फेरि।
ओहो बिचरा बिचरा यहाँ मात्रै छौ त, यहाँ मात्रै छ त।
यो जागिर आज नभए भोलि हुन्छ। होला गुरुजी,
लौ कसरी भत्काउँछौ? लौ कसरी भत्काउँछौ यो जग्गा?
कसरी भत्काउँछौ?
ल हेरौँ।
ल हेरौँ।
ओहो मान्छे नदेखेर होइन, तिमीहरूको मात्रै पेट, हाम्रो पेट छैन, हामीले गरी खानु पर्दैन, हाम्रो जग्गामा लालपूर्जाभित्रको जग्गामा गरी खानु पर्दैन हामीले, तिमीले मात्रै खाने हो। भन यहाँ बोल, किन बोल्दैनौ? किन बोल्न सक्दैनौ?
सही हो।
खानु पर्दैन, हाम्रो जग्गा लालपूर्जाभित्रको जग्गा हो यो, किन फकिया लगाएको होइन, ताल मिचेको छैन। हामी पनि हुर्केर जन्मेर खेतीहरू खाइरहेको जमिन हो। ल ल कसरी भत्काउँदो रहेछौ? ल भत्काऊ। एहे मान्छे नदेखेर होइन, तिमीहरूले मान्छे नदेखेर पैसा कमाउने भाँडो, पैसा कमाउने भाँडो हो। एहे पैसा कमाउने भाँडो कतिचोटि आइसक्यौ तिमीहरू यहाँ भत्काउने भनेर, कतिचोटि भत्काइसक्यौ, अब पनि फेरि भत्काउने? लौ त भत्काऊ, कसरी भत्काउँछौ? मान्छे नदेखेर मान्छे हेपेर अरू अन्त यत्रो साह्रो दुनी छ, यहाँदेखि त पैसा भत्काएर हामी आफै भत्काइदिन्छौँ, भत्काउन पर्दैन हाम्रो जग्गा, हामी आफै भत्काइदिन्छौँ। तिमीहरूलाई चाहिएको छ भने हामी आफै भत्काइदिन्छौँ। लौ भन, लौ कसरी भत्काउँछौ यो?
लेफ्ट साइडमा दुई तलाको घरको उस छ, त्यसलाई अभियन्ता म त्यसमा जानुहोस् न हजुर।
मठ मन्दिरको बारेमा होइन, मठ ए बाबा भाइ त्यस्तो कुरा नगर्नुहोस् न, विषयलाई अन्त विषयान्तर नगर्नुहोस् तपाईँहरूले है।
कस्तो त्यस्तो कुरा नगर्नुहोस्, त्यही हो कि।
हो। र हामीले लामो प्रोसेस गरेर यो सम्बन्धित निकायमा मेरो जग्गा संरक्षण गरिपाऊँ भनेर हामीले चाहिँ 4 महिना चाहिँ हामी लड्यौँ र विभिन्न प्रक्रियामा गएर हामीले चाहिँ निवेदन दिएका छौँ। यो जग्गा हाम्रो पैतृक हो र यसलाई हामीले चाहिँ संरचना बनाउने होइन, यसलाई गार्डनिङ गरेर यो डम्पिङ साइट बन्यो, यहाँ सिसा खाने के अरे सिसा फुट्ने फोहोर गर्ने डम्पिङ साइट बनेको यसलाई सफा र यसलाई सौन्दर्यीकरण गरौँ भनेर हामीले बनाएको अवस्था चाहिँ हो। र हामीले सम्बन्धित निकायमा विभिन्न चरणमा हामीले चाहिँ प्रक्रिया गएका छौँ। हामीले सबै ठाउँमा वातावरणदेखि लिएर नापीदेखि लिएर सबैमा गरेर पुलिस प्रशासन पनि अब हामी यो बनाउँदैछौँ भन्ने हिसाबले जानकारी दिएर यो काम सुरु गरेर सम्पन्न पनि भइसकेको अवस्था छ। र अहिले बिचमा अचानक यो नागरिक समाजको विभिन्न तहमा यो चाहिँ विवाद उठेको छ। यो किन उठाइयो, यो शङ्काको विषय छ। यो यही अवस्थामा यो बनिसकेकोलाई राम्रो गर्ने कुरामा किन विवाद भएको छ भन्ने कुरा हामीलाई चाहिँ शङ्का लागेको छ। र हामी के भन्न स्पष्ट गर्न चाहन्छौँ भने यो जग्गा हाम्रो पैतृक हो। हामीले यहाँ बिल्डिङ बनाउने संरचना गर्ने कानुनभन्दा बाहिर गर्ने हाम्रो कुनै के अरे हाम्रो चाहिँ आशय छैन। यसलाई राम्रो गर्ने र आवश्यक परे कानुनले मागेको भयो भने हामी कुनै पनि बेला भत्काउन छोड्न हामी तयार छौँ। र हामीले यो जग्गा कुनै पनि जग्गा यो हाम्रो अतिक्रमणमा हो भन्ने कहाँ लाग्छ भने हाम्रो सीमाङ्कन गरियोस्। हामी आफ्नै खर्चमा हामी भत्काउन तयार छौँ। हामीले निवेदनमा स्पष्ट भनेको छ, हामीले आवश्यक परेको बेलामा हाम्रो आफ्नो खर्चमा हामी भत्काउँछौँ र बनाउँदा पनि हामी बनाउँछौँ। अहिले राज्यले आफ्नो खर्च गरेर उता चाहिँ वाल लगाइरहेको अवस्थामा यो हामीले हाम्रो खर्चमा गरेको अवस्था हो। हामीले विभिन्न नापीहरूमा विभिन्न चाहिँ निकायमा हामीले निवेदन दिएको छ। यी प्रमाणहरू सबै पत्रकार मित्रहरूलाई म सबैलाई एक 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 प्रति म तपाईँहरूको हातमा उपलब्ध गराउँछु र वास्तवमै यो हामीप्रति, यो जग्गा धनीप्रति र यो समाज सबैप्रति अन्याय भएको छ। यो अन्यायको विरुद्ध सबै सहयोग गरिदिन म विनम्र अनुरोध पनि।